हजुर साथीहरू, नेपाल विद्युत प्राधिकरणको चाहिँ हामीले चाहिँ बिल अथवा हामीले चाहिँ कति पेमेन्ट गऱ्यौँ त्यो चाहिँ हामीले चाहिँ अब चाहिँ अनलाइनबाट नै हेर्न सक्ने भइसकेका छौँ। यो चाहिँ अब डिजिटल्ली गइरहेको छ नेपाल चाहिँ। यसको लागि चाहिँ हामी चाहिँ एकदम खुसी हुनुपर्छ, किनभने अब तपाईँहरूको चाहिँ कति बिल तिर्यो भनेर तपाईँहरू चाहिँ नेपाल विद्युत प्राधिकरणको नजिकैको तपाईँको अफिस गइराख्नु पर्दैन, यो झन्झट गर्नु पर्दैन। बिल तिर्न, पैसा तिर्न होस् अथवा तपाईँको बिल कति मैले पैसा तिरेँ सम्पूर्ण कुराहरू हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ अब अनलाइनबाटै हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ केही सर्टेन टिप्स एन्ड ट्रिकहरू छ है, त्यो चाहिँ तपाईँले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने आशा राखेको छु यो भिडियो हेरेर तपाईँहरूले बुझ्नुहुनेछ र जान्नुहुनेछ तपाईँहरूले चाहिँ नेपाल विद्युत प्राधिकरण तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने त्यसको बारेमा। सर्वप्रथम तपाईँलाई चाहिँ मैले के छ भन्दाखेरि तपाईँको चाहिँ मनपर्ने तपाईँ ब्राउजरमा जानुहोला। त्यसपछि तपाईँ यहाँ चाहिँ एउटा वेबसाइट हाल्नुपर्ने हुन्छ, nea.org.np भनेर यसलाई एकचोटि क्लिक गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ वेबसाइट क्लिक गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ विभिन्न कुरा नोटिसहरू आउँछ। यो नोटिस चाहिँ तपाईँले पढ्न पनि सक्नुहुन्छ अथवा तपाईँले पढ्न मन छैन भने यसलाई चाहिँ तपाईँले क्यान्सल गर्न सक्नुहुनेछ है। यसलाई चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ, यसलाई एकचोटि क्लिक गर्नुहोला। त्यसपछि फेरि अर्को पनि एउटा नोटिस आएको छ, यसलाई पढ्न मन छ भने पढ्नु, नभए क्यान्सल गर्नुहोला। र त्यसपछि तपाईँ चाहिँ कहाँनिर जानुपर्छ भन्दाखेरि तपाईँले यहाँ देखिरहनु भएको छ वेबसाइट है, विभिन्न कुराहरू छ यहाँ। तपाईँहरूलाई तपाईँको टाइम छ भने पढ्नु होला, छैन भने चाहिँ हामी चाहिँ सिधै अब जान गइरहेको छौँ। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ कन्ज्युमर एकचोटि यहाँ प्रेस गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ बिल पेमेन्ट है, जस्तै तपाईँको बिल पेमेन्ट छ, त्यसपछि यहाँ डाउनलोड छ, त्यसपछि टेलिफोन डाइरेक्टरी, ट्राफिक रेटहरू छ, विभिन्न कुरा छ। तपाईँले अरूमा नहेरिकन आज चाहिँ हामी चाहिँ आफ्नो बिल चेक गर्नको लागि गइरहेको छौँ है। पैसा तिर्न पनि सक्नुहुन्छ यहीँबाट गएर। त्यसपछि तपाईँको चेक your बिलमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने एउटा नयाँ ट्याब खुल्छ है। त्यसपछि तपाईँको के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ दिइरहेको छ check NEB bills, pay online, view online भनेको छ हजुर। त्यसपछि नेपाल विद्युत प्राधिकरण, नेपाल इलेक्ट्रिक अथोरिटीले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ हाम्रो अफिसियल्ली वेबसाइटमा गएर चाहिँ हामीले चाहिँ अब चाहिँ हाम्रो चाहिँ कति बिल चाहिँ उठेको थियो अथवा तपाईँको पेमेन्ट के गर्नु छ भनेर अब हेर्न सक्छौँ। यसको लागि वेबसाइट रहेको छ neabilling.com भनेको छ र स्ल्यास भ्यू अनलाइन स्ल्यास गर्नुभयो भने यति लिङ्क हाल्नुभयो भने सिधै खुल्छ है। पछि तपाईँहरू प्रो हुनुभयो अथवा तपाईँ चलाउन चलाउन जान्नुभयो भने सिधै यो वेबसाइट खोल्यो भने आउँछ, नभए तपाईँ प्रोसेस बाई प्रोसेस पनि गर्न सक्नुहुन्छ। कन्ज्युमर जानु, त्यसपछि बिल पेमेन्टमा गएर चेक बिल क्लिक गर्ने बित्तिकै यो आउँछ है। त्यसपछि तपाईँको के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अब चाहिँ यो तपाईँको एनई लोकेसन है, तपाईँको चाहिँ नजिकैको विद्युत प्राधिकरण अफिस चाहिँ कहाँनिर छ त्यो चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरको चाहिँ लोकेसन है, तपाईँले चाहिँ कुनमा तिरिरहनु भएको छ। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ विभिन्न कुराहरू छ। यहाँ चाहिँ तपाईँले चाहिँ यो एउटा चाहिँ एरो छ, यसलाई तपाईँले तल तान्नु होला। आफ्नो चाहिँ मेरो चाहिँ कावासोतीमा रहेको छ। त्यसपछि तपाईँले अरू विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि मैले यहाँ चुज गर्न चाहन्छु। त्यसपछि तपाईँको एससी नम्बर छ है। त्यसपछि तपाईँको यहाँ एससी नम्बर दिइरहेको छ। अनि तपाईँले चाहिँ यो एससी नम्बर, त्यसपछि कन्ज्युमर आइडी, त्यसपछि डेट एन्ड फ्रम भनेको छ, यसमा तपाईँले भर्नुपर्ने हुन्छ। र साथीहरूलाई चाहिँ के देखाउन चाहन्छु भन्दाखेरि यो एससी नम्बर भनेको के हो अथवा कन्ज्युमर आइडी भनेको के हो, यो चाहिँ हाम्रो बिलमा अथवा तपाईँको यो चाहिँ यसमा देखाएको हुन्छ। जस्तै म चाहिँ यहाँ एउटा फोल्डर बनाएको छु तपाईँहरूलाई देखाउनलाई सजिलो होस् भनेर है। यहाँ चाहिँ मैले चाहिँ दुईवटा फोटोहरू खिचेको क्लिक गरेको छु है। त्यहाँ चाहिँ तपाईँलाई मैले चाहिँ एससी नम्बर, त्यसपछि तपाईँको ग्राहक नम्बर, कम्प्युटर कोडहरू के के रहेको छ त्यो सम्पूर्ण कुरा देखाइरहेको छु। जस्तै तपाईँको यहाँ देखिरहनु भएको छ अहिले यो चाहिँ पुरानो थियो है। र के छ भन्दा साथीहरू, हरेक महिनाको हरेक वर्षको श्रावणमा चाहिँ तपाईँले चाहिँ यो नेपाल विद्युत प्राधिकरणको चाहिँ यो चाहिँ हाम्रो चाहिँ जुन पासबुक हुन्छ नि यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ नियमै रहेको छ। यदि गर्नु भएको छैन भने तपाईँ जस्तै अब नजिकैको तपाईँको विद्युत प्राधिकरण अफिसमा सधैँ जसो बिल तिर्न जानुहुन्छ, टोकन लिएर लाइन बसेर गर्नुहुन्छ भने तपाईँलाई यो चाहिन्छ। यदि तपाईँ त्यसरी जानुहुन्न, अनलाइन गर्नुहुन्छ भने यो चाहिँदैन है। हामी चाहिँ गएको थियौँ है रिसेन्टली। त्यसपछि तपाईँको यहाँ देखिरहनुपर्छ यो ग्राहक नम्बर भनेको छ। यो ग्राहक नम्बर भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ ग्राहक नम्बर भनेको तपाईँको यो जुन एससी नम्बर हो है यो चाहिँ। अनि त्यसपछि तपाईँको अर्को रहेको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ कम्प्युटर कोड देखिरहनु भएको छ नि, यो यहाँ चाहिँ कम्प्युटर कोड। त्यसपछि कम्प्युटर कोड चाहिँ तपाईँको चाहिँ यो 4 डिजिटको हुन्छ है। हाम्रो चाहिँ 4 डिजिट छ, तपाईँहरूको कति होला त्यो हेर्नु होला। त्यस कम्प्युटर कोड भनेको चाहिँ तपाईँको यो कस्टमर आइडी भनेर यसमा तपाईँले राख्नुपर्ने हुन्छ है। जस्तै तपाईँले अब यो हेर्नुभयो होइन, जस्तै यो तपाईँले यो त अब पासबुकमा हेर्नुभयो, तपाईँको बिलमा पनि हुन्छ कि, जस्तै तपाईँलाई दिएको हुन्छ नि, जस्तै तपाईँले यहाँ दिइरहेको छ, यो तपाईँलाई जस्तै रिडिङ गर्ने बेला आएको दिएको हुन्छ है। जस्तै यहाँ माथिपट्टि यहाँ तपाईँले हेर्नु त एससी नम्बर भनेर यो दिएको छ है हाम्रो। त्यसपछि कन्ज्युमर आइडी भनेर यो दिएको छ है, चारवटा 1 2 3 4, एससी नम्बर चाहिँ 1 2 3 4 5 6 7 8 डट गरेर यसरी दिइरहेको छ। यो चाहिँ तपाईँले हेर्नु होला, एससी नम्बर र कन्ज्युमर आइडी तपाईँ नझुक्किनु होला। त्यसपछि हाम्रो यहाँ एससी नम्बरमा चाहिँ तपाईँको यो राख्नुपर्ने हुन्छ, एससी नम्बर यो चाहिँ। त्यसपछि कन्ज्युमर आइडी तपाईँले चाहिँ यो राख्नुपर्ने हुन्छ, जस्तै यहाँ तपाईँको देखिरहनु भएको छ। अब मैले चाहिँ तपाईँको एससी नम्बर हाल्न चाहन्छु यहाँ। त्यसपछि तपाईँले यहाँ चाहिँ कन्ज्युमर आइडी आफ्नो हाल्नु होला। मैले पनि आफ्नो कन्ज्युमर आइडी हाल्न चाहेँ। त्यसपछि तपाईँले यहाँ चाहिँ अर्को रहेको छ, तपाईँले चाहिँ कहिलेदेखिको बिल हेर्न चाहनु भएको छ। जस्तै तपाईँको यहाँ फ्रम भनेको छ, यो चाहिँ इङ्ग्लिस डेटमा रहेको छ है। यहाँ फ्रम भनेको तपाईँले लास्ट टाइम, जस्तै तपाईँको अहिले चाहिँ हाम्रो यो चाहिँ साउन महिना चलिरहेको छ, जस्तै तपाईँको चाहिँ अब वैशाख अथवा तपाईँको यो चाहिँ जुलाईमा चलिरहेको छ। अब वैशाख भनेको तपाईँको एराउन्ड त्यस्तै मेबाटै गरौँ न है, मेबाट चाहिँ र आज चाहिँ कहिले आजसम्म, जस्तै तपाईँको आज 30 तारिक होइन, 30 तारिकसम्म चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको यो चाहिँ पछिल्लो डेट होइन, अगाडिको डेट हुन्छ। फ्रम भनेको, टु भनेको अहिलेसम्मको डेट अथवा तपाईँको पछिल्लो डेट के भन्नाले पहिलाको डेट चाहिँ फ्रममा हुन्छ, टु भनेको रिसेन्टली तपाईँको नजिकैको डेट हुन्छ है। त्यस्तो हाल्नु बाइचान्स तपाईँले फेरि फ्रममा चाहिँ अहिलेको डेट, आजको डेट, फेरि टुमा चाहिँ पछिल्लो डेट हाल्नुभयो भने त्यो पनि आउँदैन है साथीहरू। यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा हो। र त्यसपछि तपाईँले यहाँ चाहिँ यति सम्पूर्ण कुरा डिटेलहरू सही हानिसकेपछि एकचोटि रुजु गर्नुहोला तपाईँको है। जस्तै हाम्रो एससी नम्बर रुजु गर्छु म, 0006004 012 छ है। त्यसपछि कस्टमर आइडी नम्बर 6408 छ। त्यसपछि तपाईँको यो फ्रम चाहिँ तपाईँको 2021, यो तपाईँको मे 1 देखि 2021 जुलाईको 30 तारिक, अहिले चाहिँ आज चाहिँ जुलाई 30 तारिक हो। त्यसपछि तपाईँले यहाँ जेनेरेट बटन प्रेस गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ, तपाईँले चाहिँ सम्पूर्ण विवरण, जस्तै तपाईँको कस्टमर नेम, तपाईँको ग्राहक नाम के हो, त्यसपछि एससी नम्बर, त्यसपछि कस्टमर आइडी नम्बर, त्यसपछि तपाईँको यहाँनिर लोकेसन कहाँनिर छ, तपाईँको विद्युत प्राधिकरण भनेर, त्यसपछि तपाईँको यहाँ बिल डेट रहेको छ, त्यसपछि यहाँ एससिएन नम्बर रहेको छ, स्ट्याटस रहेको छ, यहाँ पेड गर्नुभयो कि पे गर्नुभएको छैन भनेर यहाँ। त्यसपछि तपाईँको ड्यु बिल अफ भनेको छ, कुन चाहिँ महिनामा तपाईँले पेड गर्नुभएको छ कि के छ, एडभान्स तिर्नु भएको छ कि छैन, अथवा तपाईँले यहाँ बिल डेट चाहिँ कहिले आएको, बिल चाहिँ यो डेटमा आएको छ। त्यसपछि bill customer unit consume unit पनि आएको छैन यहाँ। त्यसपछि बिल एमाउन्ट भनेको छ तपाईँको कति रकम तपाईँको उठेको हो यहाँ दिइरहेको छ। त्यसपछि तपाईँको यो रिबेट भनेको छ, तपाईँलाई चाहिँ तपाईँले टाइममा तिर्नुभयो भने चाहिँ त्यसमा पेनाल्टी लाग्दैन, यदि टाइममा तिर्नु भएको छैन भने तपाईँलाई पेनाल्टी लाउँछ है। तपाईँले यहाँ देखिरहनु भएको छ पेनाल्टी लागेको छ यहाँ चाहिँ तपाईँको कति रेटले यहाँ दिइरहेको छ है, 0.5% अनि 2ले यहाँ 00 छ। त्यसपछि पेएबल एमाउन्ट कति पैसा तिर्न पर्ने हो त्यो एमाउन्ट यहाँ दिइरहेको छ है। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ एमाउन्ट। त्यसपछि तपाईँको अनि त्यसपछि यहाँ पेड एमाउन्ट दिइरहेको छ, कति तपाईँले पैसा तिर्नुपर्छ। अनि पेड बाई मर्चेन्ट भनेर जस्तै तपाईँको यहाँ पे पोइन्ट नेपाल pvt.ltd तपाईँले यो पेमेन्ट भएको रहेछ। त्यसपछि तपाईँको यहाँ टिएक्सएन आइडी रहेको छ, मर्चेन्टको पार्टनरको टिएक्सएन आइडी रहेको छ, यो सबै रेकर्ड रहेको छ। त्यसपछि तपाईँले यहाँ पेड दिए कति बजेट तिर्नुभयो, कति कति तिर्नुभयो, सम्पूर्ण रेकर्ड रहेको छ यहाँ चाहिँ। त्यसपछि तपाईँको यहाँ टोटल रहेको छ है। हजुर साथीहरू, यसरी चाहिँ तपाईँले चाहिँ बिल हेर्न सक्नुहुन्छ र पेमेन्टहरू गर्न पनि यसै वेबसाइटबाट सक्नुहुनेछ। र साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गर्नुहोला। र यस भिडियो मार्फत केही कुरा नबुझ्नु भएको छ भने कमेन्ट सेक्सन खुला रहेको छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप लेखादीमा समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।